नमस्ते, अन्यास्यो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक रुद्रबहादुर फेल, यस नेपालकै उत्कृष्ट कोरियन भाषा गोल्डन पूजा कोटेश्वर काठमाडौँबाट यहाँहरू समक्ष सदाको झैँ लेसन 22 यहाँहरू समक्ष लिएर आएको छु, जसमा रहेको छ याकगुक। याकगुक भन्ने बित्तिकै औषधि है, जसमा औषधि पसलको बारेमा आज हामी पढ्दैछौँ। यो एकदमै सजिलो पनि छ, तर एकदमै धेरै इक्जाममा सोधिरहने पाठमध्ये पनि पर्ने गर्छ र हाम्रो दैनिक जीवनमा अति आवश्यक चिज भनेको नि याकगुक हो। हेरौँ हामी यता पाठतिर, जसमा छ याकगुक जसलाई औषधि पसल, औषधि पसल है को बारेमा आज हामी पढ्दैछौँ। हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ औषधि फार्मेसी पसल छ है। त्यस कारणले गर्दा यहाँ भनेको छ यी यागुन अन्जे मगाए हो, यो औषधि कहिले खानुपर्छ भन्दाखेरि शिक्षा हासिन हो ये थुस्यो, खाना खाएपछि खानुहोस् भनेको छ हो। ल, यसै गरी विशेष गरी हामी यहाँ छुङसान खल्लेन ओइ लक्षण सम्बन्धी शब्दहरू हेर्नुहोस्। यहाँ के भनेछ, यरी, यरी नादा यरिता भनेको ज्वरो आउनु है। तपाईँलाई ज्वरो आयो भने चाहिँ हामी यरी नादा यरिता भनेर ज्वरो आउनु। खुम्बरी नादा भनेको सिगान भग्नु, मोगी फुत्ता भनेको चाहिँ सुनिनु, घाँटी सुनिनु, खिचिमुल हादा भनेको चाहिँ खोकी लाग्नु है त। अजिरप्ता भनेको रिङ्गटो लाग्नु अथवा लथालिङ्ग हुनु भन्ने बुझिन्छ। खारेप्ता भनेको चाहिँ विशेष गरी छालाहरू चिलाउनु है। अर्को छ स्वागान थुइदा भनेको अपच हुनु, खानेकुरा अपच हुनु र फेथारी नादा पेट गडबड हुनु है, पेट गडबड हुनु। यसरी हेर्छौँ। सल्सारो लादा पखाल लाग्नु, थोआदा भमेट हुनु, प्यगा फुरजिदा भनेको हड्डी भाँचिनु, सोनी फेइदा भनेको हात चाहिँ विशेष गरी सोन भनेको हुम्ला अथवा हात चाहिँ फेइदा भनेको सिर्किनु, पुरै काट्नु चाहिँ होइन, छालिँदा हुन्छ पुरै काट्नुलाई। फेइदा भनेको चाहिँ कोही बेला आरूहरू काट्दा हाम्रो छाला छट्ट अलिकति निकाल्छ नि, त्यसलाई फेइदा भनिन्छ। फेइदा भनेको धान पनि काट्नु भन्ने बुझिन्छ है। यसै गरी हेर्छौँ मास्कको मास्क, फिसाङ्याक इमर्जेन्सी औषधि, छोलिँदा भनेको झुल्नु, फोगन हादा भनेको भण्डार गर्नु, स्टोर गर्नु। त हामी यहाँनिर उयाफुङ भनेको छ औषधि मित्र, छिरोबप भनेको उपचार गर्ने तरिका वा विधि। जस्तै यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो बाक्सा तपाईँले, यो चाहिँ कम्पनीमा अथवा कार्यस्थलमा सामान्य घरायसी उपचार गर्ने बाक्साहरू हो। यो चाहिँ त्यसलाई एन्गो भनेको मलम, फासु भनेको दुखाइ अथवा शून्यको ठाउँलाई कम गर्ने टेप, फेन्थु भनेको टेप भयो अथवा ब्यान्डेज भयो, फान्जाङ्गो भनेको हिन्दी प्लास्टर भयो, सोदोक्याक ड्रेसिङको औषधि हो है, जसलाई बेटाडिन पनि भनिन्छ। अर्को याङयाङजे भनेको शक्तिबोधक अथवा भिटामिन पनि भनिन्छ, शक्तिबोधक औषधि। आल्याक भनेको ट्याब्लेट, फुङ्दे भनेको ब्यान्डेज। अब यहाँनिर तपाईँले अलिकति हेर्नु पर्ने चाहिँ कुनमा मक्ता हुन्छ, कुनमा पुरिदा, कुनमा फारुदा, कुनमा खाम्दा, यी कुरा चाहिँ फुचिदा, यी कुराहरू ख्याल गर्नुपर्छ है। यस्तोमा यागुल मक्ता औषधि खानु, यागुल पुरिदा विशेष गरी छर्कने औषधि हुन्छ। अर्को छ सोदगुल हादा भनेको ड्रेसिङ गर्नु, यानगोरुल फारुदा भनेको मलम दल्नु, फारुदा दल्नु है। फेन्थुरुल फुचिदा भनेको ब्यान्डेज राख्नु, फासुरुल फुचिदा भनेको यो चाहिँ सुन्निएको ठाउँहरूमा चाहिँ कम गर्ने टेप टाँस्नु, चिम्जिरुल हादा भनेको तातोले सेक्नु, तातो चिसोले, फुङदेरुल खाम्दा भनेको ब्यान्डेज गर्नु, खाम्दा भनेको कपाल बाँध्नु पनि हुन्छ, आँखा चिम्नु पनि हुन्छ है। यसै गरी धेरै विद्यार्थीहरूलाई चाहिँ विशेष गरी थेवा भन्दा पनि र औई भन्दा पनि मुनुवा र छङ्गु धेरै गाह्रो भएकोले यहाँहरू समक्ष आज मैले छङ्गु र मुनुवा लिएर आएको छु, राम्रोसँग दिएर हेर्नुहोला है त। मुनुवा छङ्गु भनेको संस्कृति त्यसको जानकारी। उयाफुङ भनेको औषधिको सामान, औषधि र त्यसलाई चाहिँ खुइब भनेको औषधि खरिद है, त्यसलाई चाहिँ उयाफुङ भनेको छ औषधि खरिद गर्ने तरिका है। अब यहाँ पहिला यो हेर्नुभन्दा अगाडि यहाँनिर थोरै हेर्नु ल, अलिकति देखाउँछु म यहाँहरूलाई। नेबोयाक भनेको छ, नेबोक्याक भनेको खाने औषधि है, खाने औषधि भनेको छ। अब यो विशेष गरी फार्मेसीहरूको नाम भयो, इल्चा भनेको मिति यति यतिमा छ, 2024 10/7 को छ। याक्सा मेङ भनेको छ फार्मेसी औषधि बेच्नेको नाम, सङमेङ नाम, से यति वर्ष उति वर्ष इलबुन यति भनेर लेख्ने हो यो। मङ्नुन या खाने औषधि एक दिनमा कति पटक भनेको छ, पटक भनेको एक दिनमा 3 पटक, यहाँ 3 लेखाएको छ, 3 पटक। कति दिनको लागि भन्दा यहाँ 5 जस्तै लेखाएको छ, 5 दिनको लागि। अब हामीले के बुझ्नु पर्यो भने सिक छन् भनेको खाना अगाडि 30 मिनटमा भनेको छ कि सिक हु भनेको छ, ठिक लगाएको छ भने यो छनमा होइन कि हुमा खान्छ भनेर बुझ्नु पर्यो है। कति मिनट? 30 मिनट पछाडि। अनि छुइछाम छन् भनेको सुत्नु अगाडि भनेको छ। हामीले यो गोलो लगाएको जहाँ ठिक लगाउँछ यस्तो ठिक लगाएको अथवा गोलो लगाएकोलाई मान्यता दिनुपर्छ। यस्तो आउँदाखेरि आछिम छमछिम छन्यकमा चाहिँ फेउसी तेरो लेखे अनुसार है, फेउसी थेरो भनेको चाहिँ लेखे अनुसार फोग्यङ भनेको खाने। अनि फारुनुन याक दल्ने औषधि एक दिनमा यहाँ होई मात्र लेखाएको छ पटक भनेको छ भने यसमा हामीले के बुझ्नु पर्यो भने खाने औषधि कति खान चाहन्छ भने एक दिनमा 3 पटक 5 दिनको लागि खाँदो रहेछ भनेर बुझ्नु पर्यो है। ल, जसलाई चाहिँ खाने औषधि। अब हामीले के बुझ्नु पर्यो भने यो देखाएको के हो भन्दा यो चाहिँ छबाङजन हो। छबाङजन भनेको प्रेस्क्रिप्सन। तपाईँ मानौ केही बिरामी भएर अस्पताल जानुहुन्छ, अस्पताल गएपछि डाक्टरले चाहिँ तपाईँलाई लेखेर दिन्छ, एउटा कागजमा लेखेर दिन्छ। जस्तै तपाईँ अस्पतालमा गएपछि ओपिडी विभागमा जाँदाखेरि नेपालमा पनि एउटा पेपर दिन्छ नि त, अथवा सानो एउटा कपी जस्तै सानो दिन्छ, त्यो देशी तपाईँ ओपिडीमा लानुहुन्छ, त्यहाँ देशी डाक्टरले तपाईँलाई यो यो औषधि खानु भनेर लेखिरहेको हुन्छ, त्यसैले हामी छबाङजन भनिन्छ है। अनि कोरियामा गएपछि चाहिँ हामीले के बुझ्छौँ भने यो छबाङजन चाहिँ विशेष गरी औषधि किन्ने ठाउँमा यो पेपर त्यहीँ राख्छ र हामीलाई औषधिका खोलहरू बनाएर औषधि बनाएर दिन्छ भने नेपालमा चाहिँ हामीले त्यो पेपर पनि फिर्ता ल्याउन पाइन्छ होइन। तर कोरियामा चाहिँ छबाङजन चाहिँ जहाँ औषधि किनेको त्यहीँ टक्क छोडिन्छ र औषधि पसलले हामीलाई औषधि बनाएर झोलाहरूमा खाने विधिहरू सबै कुराहरू लेखिदिएको हुन्छ। हेरौँ अब हामी छङ्गोमा है त। फेङ्वानेस छबान फादुन भनेको फेङ्वानेस छबान फादुन यागुन याकुकेस साया हमनिदा भनेको। फेङ्वानेस भनेको अस्पताल, अस्पतालबाट छबाङ भनेको प्रेस्क्रिप्सन है, छबाङुन फादुन प्रेस्क्रिप्सन पाएपछि यागुन औषधि याकुकेस साया हमनिदा औषधि चाहिँ औषधि पसलबाट किन्नुपर्छ। साया हमनिदा भनेको किन्नुपर्छ है। हामीलाई थाहा छ भिएसटी प्लस आ अ अनि या हादाबाट चाहिँ हादाबाट हाम्निदा भनेको हुन्छ है, अथवा हेयो गर्न पनि सकिन्छ, यसलाई सिधा हामीले यसरी हादा गर्न सकिन्छ है। यसको अर्थ नु पर्छ भनेको छ, साया हामीलाई किन्नुपर्छ। छबाङजनुन प्रेस्क्रिप्सन, डाक्टरले लेखेर दिएको प्रेस्क्रिप्सन खाजीको लिएर याकुके खामेन औषधि पसल है, खामेन भिएसटी प्लस मेन उ मेन यो भने याक्सागा भनेको फार्मेसीले है, फार्मेसीले अथवा औषधि बेच्ने मान्छेले छबाङजन भनेको डाक्टरले दिएको प्रेस्क्रिप्सनमा छकिन भनेको छ, छकिन यागुन भनेको लेखेर दिएको औषधिलाई चाहिँ छोज्या छुगो मिलाएर दिने है, यसलाई चाहिँ मिलाएर दिने, छोजे छुनुन मिलाएर दिने। फोक्यौङ भनेको छ, फोक्यौङ भनेको खाने, खाने। फाम्बाबुल भनेको विधि चाहिँ अल्लाह छुनिदा खाने विधि चाहिँ बताइदिन्छ। याक्सागा छुनुन फार्मेसीले दिने अथवा औषधि पसलले दिने याक औषधि याक फोङथुएनुन औषधिको खोलमा चाहिँ फोङथु खोलमा चाहिँ भन्साए बिरामीको इरुङगा नाम, नाइ भनेको उमेर, यागे भनेको औषधिको, मेङछिग्वा औषधिको विशेष गरी नाम, औषधिको नाम, फोक्योङबप भनेको खाने तरिका, खाने तरिका अथवा विधि, छुइसाङङ भनेको सावधान हुनु अथवा होसियार, सावधानी, खुरिगो र याक्सागा भनेको फार्मेसीको अनि याकुके औषधि पसलको थ्यान बारेमा छङ्गो भनेको जानकारी, जानकारी दुङ्गे आदि चाहिँ छग्य भनेको लेखिएको, छग्य भनेको लेखिएको इसुमिदा हुन्छ। खानदान भनेको सामान्य, याखुङमुल भनेको औषधि, सामान्य औषधि। उइसाए, उइसाए भनेको डाक्टरको, उइसा भनेको डाक्टरको अथवा डाक्टरले छबाङजनी औषधो, डाक्टरको छबाङजन भनेको डाक्टरले लेखेर दिएको यो औषधि छानेर अथवा यो औषधि खानु भनेर लेखेर दिएको कुरालाई कागजलाई छबाङजन औषधो भनेको डाक्टरले लेखेर दिएको छबाङजन भनेको प्रेस्क्रिप्सन चाहिँ नभए पनि याकुकेस औषधि पसलबाट छिकचप भनेको आफै खुइ फाल्छु सिम्दा भनेको खरिद गर्न सकिन्छ, खरिद गर्न सकिन्छ। हेर्नुहोस् है त, यसलाई राम्रोसँग माथिबाट हेर्नु होला। अस्पतालमा चाहिँ अस्पतालबाट दिएको प्रेस्क्रिप्सनलाई चाहिँ प्रेस्क्रिप्सनको औषधिहरू औषधि पसलबाट किन्न सकिन्छ र छबाङजन प्रेस्क्रिप्सन चाहिँ खाजीको दिएर याकुकै खामेन औषधि पसल गयो भने याक्साका छबाङजन भनेको औषधि पसल अथवा फार्मेसीले छबाङजनमा छग्य भनेको लेखिएको, छगिन भनेको लेखिएको याकुल औषध चाहिँ छोजे छुगु मिलाएर दिने र फोग्यङ फाम्बाबुल आल्य छुम्दा खाने तरिका वा विधि बताइदिन्छ। याक्साका छनुन भनेको औषधि पसल अथवा फार्मेसीले छुनुन दिने, या फोङठुए औषधि पसलको झोलामा अथवा झोलामा भन्जाए बिरामीको नाम, उमेर, औषधिको नाम भनेको छ, याके मेङ्सिगवा औषधिको नाम, फोग्यङबप भने खाने तरिका, छोइसँग सावधान हुने अवस्था र याक्सावा भनेको औषधि पसले अथवा फार्मेसीले याकुके थ्यान औषधिको बारेमा छङ्गो जानकारी दुङ्गा आदि चाहिँ छग्या सिमता लेखिएको हुन्छ। र खानदान या खुङमल सामान्य औषधि चाहिँ डाक्टरको प्रेस्क्रिप्सन नभए पनि औषधिबाट पसलबाट आफै वा प्रत्यक्ष आफैले खरिद गर्न सकिन्छ भनेको सामान्य औषधि चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना पनि किन्न सकिन्छ भन्न खोजेको है। भनेको अब यसलाई सकिन्छ होइन त। भनेको हामीले के भन्नु भने डाक्टरको प्रेस्क्रिप्सन भयो भने चाहिँ डाक्टरको प्रेस्क्रिप्सन अस्पतालबाट डाक्टरको प्रेस्क्रिप्सन पायो भने चाहिँ औषधिबाट हामीले पसलबाट औषधि किन्न सकिन्छ। अनि प्रेस्क्रिप्सन अथवा लिएर गयो भने औषधि पसल गयो भने याक्साले चाहिँ डाक्टरले लेखेको त्यो प्रेस्क्रिप्सनमा लेखेको औषधिलाई मिलाएर दिने अथवा खाने विधिहरू तरिकाहरू बताइदिन्छ। र चाहिँ औषधि पसलले दिएको औषधिको झोलाहरूमा चाहिँ बिरामीको नाम अनि त्यसको नाम, उमेर र औषधिको नामहरू चाहिँ खाने तरिकाहरू र सावधान हुने अवस्थाहरू बताइदिन्छ र औषधि पसलको बारेमा केही जानकारीहरू पनि लेखिएको हुन्छ। र सामान्य औषधिहरू चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना पनि हामीले औषधि पसलबाट प्रत्यक्ष किन्न सकिन्छ हो। अर्को छ यागुल सागो सिफुन्दै औषधि किन्न मन लाग्यो भने भनेको भिएसटी प्लस गो सिफुन सिप्ताबाट आएको है, गो सिप्ता मन लाग्नु चाहनु यागुल सागो सिफुन्दै औषधि किन्न मन लाग्यो भने याकुके मनौ थादासुमेन औषधि पसल बन्द भयो भने अत के हाल्कायो कसो गर्नुपर्छ त है। भनेको औषधि किन्न मन लागेको छ, औषधि किन्न चाहेको छ, इच्छाएको छ अथवा मन लागेको छ भने यागुल औषधि सागो सिफुन्दै किन्न मन छ अथवा चाहन्छु, यागुकी मनु थादासुमेन बन्द भयो भने अत के या हल्कायो के गर्नुपर्छ त अथवा कसो गर्नुपर्छ त। इतेरुन यो बेला चाहिँ युइल छिकिम यी याकुब भनेको छ बिदामा पनि सञ्चालन हुने औषधि पसल है, बिदामा पनि सञ्चालन हुने औषधि पसलको साइट हुए भनेको साइटमा चाहिँ त्यसको WW pharmacy भनेको त्यो त्यसको चाहिँ वेबसाइटमा गएर छाजा फुमेन थुम्दा खोज्यो भने हुन्छ है। भनेको त्यो चाहिँ बिदामा पनि सञ्चालन हुने औषधि पसलको वेबसाइटमा गएर खोज्यो भने हुन्छ। नुजुन अबेर फामे अबेर रात वा मुनुल यनुन भनेको ढोका चाहिँ अबेर रातसम्म चाहिँ खोलिरहेको है, अबेर रातसम्म खोलिरहेको यागुक इना भनेको औषधि पसलमा चाहिँ युरिना भनेको बिदाको दिनमा चाहिँ अथवा छुमारेदो भनेको सप्तान्तमा है, छुमारेदो सप्तान्तमा मुनुल यनुन ढोका खोल्ने अथवा भनेको औषधि पसल खोलिरहने यागुकुल औषधि पसल चाहिँ छियकफेल, छियकफेल भनेको क्षेत्र अनुसार, क्षेत्र अनुसार सिँगान देरोबेल भनेको समय अनुसार, क्षेत्र अनुसारको विशेष गरी समय अनुसार सन्सुपके सजिलै गरी है खमसेक हालसुई सिम्दा भनेको सर्च गर्न सकिन्छ। खमसेक हादा भनेको सर्च गर्नु है, विशेष गरी सर्च गर्नु सकिन्छ भनेको एकचोटि सर हेर्नुहोस् है। औषधि किन्नु पर्यो भने औषधि पसल बन्द भयो भने चाहिँ अतके हालका कसो गर्नुपर्छ, के गर्नुपर्छ इतिनुन यो बेला चाहिँ बिदाको दिनमा पनि सञ्चालन हुने त्यसको वेबसाइटमा गरेर त्यस्तो ठाउँलाई चाहिँ खोज्यो भन्ने हुन्छ। राति अबेरसम्म सञ्चालन हुने औषधि पसल वा बिदाको दिन अथवा सप्ताहन्तमा पनि सञ्चालन हुने खोल्ने औषधि पसलको क्षेत्र अनुसार समय अनुसार सजिलै गरी सर्च गर्न सकिन्छ है। अर्को हेर्न सक्छौँ आन्जन साङ्वी उयाखुङ भनेको सुरक्षाको एकदमै आकस्मिक औषधिको सामान चाहिँ फेनुजम एसदो 24 घन्टा खुल्ने पसलमा पनि भनेको सुरक्षित औषधिका सामानहरू पनि 24 घन्टा खुल्ने पसल अथवा फेनिजम यसो 24 घन्टा खुल्ने पसलमा फानम्यामिदा बिक्री गरिन्छ। फेनिजम एस 24 घन्टा खुल्ने पसलमा फानम्यानुन बिक्री गर्ने यागुन औषधि चाहिँ खाब्याउन भनेको हल्का है, छुङसाए भनेको सामान्य लक्षण, हल्का अथवा सामान्य लक्षण, सामान्य अथवा हल्का लक्षण है, छुङसाङे लक्षण, साइङाल्सिन प्रयोग गर्न सक्ने, हल्का लक्षणलाई प्रयोग गर्न सक्ने यागुरो औषधि। उइसाए, उइसा भनेको डाक्टर, उइसा भनेको के हो त? उइसा भनेको डाक्टरको छबाङजन भनेको प्रेस्क्रिप्सन, प्रेस्क्रिप्सन अप्सी सालसुइसिमदा भनेको सामान्य औषधिहरूलाई चाहिँ भनेको फेनिजममा बेच्ने सामान्य औषधिहरूलाई पनि विशेष सामान्य लक्षण देखा परेका औषधिहरूलाई चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना पनि किन्न सकिन्छ। फेनिजम एस सालसुइनन भनेको 24 आवर्स खुल्ने पसलमा चाहिँ सालसुइनन भेट्न सकिने यागुन औषधि आरेवा खासुम्दा तलको जस्तै छ भनेको यहाँ तलको जस्तै छ भनेको हेर्नुहोस् है। सुरक्षा, विशेष गरी सुरक्षाको आकस्मिक अवस्थाका औषधिहरू चाहिँ 24 घन्टा खुल्ने पसलमा बिक्री गरिन्छ। 24 घन्टामा बिक्री हुने औषधिहरू चाहिँ सामान्य अथवा हल्का लक्षणहरू देखा लक्षणहरूलाई चाहिँ मा प्रयोग गर्न सकिन्छ। औषधि चाहिँ डाक्टरको प्रेस्क्रिप्सन नभए पनि किन्न सकिन्छ सामान्य औषधिहरू है। सामान्य खालका लक्षणहरू चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना पनि हामीले फेनिजम अथवा 24 आवर खुल्ने पसलमा किन्न सकिन्छ। फेनिजम एस सालसुनन भनेको 24 आवर्स खुल्ने पसलमा चाहिँ किन्न सकिने औषधि तलको जस्तै छ हेर्नुहोस् है। तलको जस्तो भनेको यहाँको जस्तै छ भनेको है। के के रहेछ हेर्नुहोस् त। आन्जन साङ्गे उयाखुङ भनेको छ यहाँ रहेछ। के के रहेछ भन्दा ह्याल्जे भनेको ज्वरोको औषधि, यरी नाल्ते मङ्नुनियाक भनेको औषध, ज्वरो आउँदा खाने औषधिलाई के भन्छौँ? ह्याल्जे भनिन्छ है। पछि सोध्छ है इक्जाममा तपाईँले, यरी नाल्ते मङ्नुनियाक ह्याल्जे हो भनेर बुझ्नु पर्यो है। छिदोङछे भनेको पेन किलर, मरिगा टाउको वा दुङ्गे आदि। थोछुङ्गी भनेको दुखाइ, दुखाइ सुल्ते भएको बेला मङ्नुनियाक खाने औषधि। अर्को छ खामगियाक रुगाको औषधि, खामगिगा खल्यासुल तेनुन मङ्नुनियाक भनेको रुगा चाहिँ ज्यादै लागेको बेला खामगिया खल्यासुल तेनुन मङ्नुनियाक भनेको रुगाले ग्रसित बनाएको अवस्थामा खाने औषधिलाई खामगियाक भनिन्छ। सुवाजे भनेको पाचक, सुवागान थैगना ख्वासिक दुङ्ग्रो फेका आफुल्ते मङ्नुनियाक भनेको अपस नभएको अवस्थामा टन्न खाइयो, ख्वासिक भनेको टन्न खानु, प्रशस्त खाएको बेला अपस भयो अथवा पेट दुखेको बेला खाने औषधिलाई सुवाजे भनिन्छ, पाचक भनिन्छ जसलाई। छिसाजे भनेको पखाला है, पखाला लागेको बेला खाने औषधिलाई।
सलसारुल मम्सुगी हागी उये मङ्नुन्याक भनेको पखाला लाग्यो भने पखाला रोक्नको निम्ति खाने औषधि भनेको छिसाजे हो। फासु भनेको मोप टेप। अब कोही बेला हाम्रा यस्ता जोनीहरू, हाड जोनीहरू, शरीर दुख्छ नि हो, खुन्युक थुङ हिना भनेको खुन्युक हिना भनेको जोनीहरू है, जोनीहरू। अर्को छ फलजरी भनेको त्यसको जोनीहरूको दुखाइ, प्रब्लम, आफूल तेलन भएको दुखेको बेला फुचिगना टाँस्ने, पुरिनुन याक भनेको छर्कने औषधि भन्छ। विशेष गरी यो चाहिँ जोडीहरू कोही बेला सुन्निएको अनि कोही बेला दुखेको अवस्थामा यो फासु टेप लगाउने पनि गरिन्छ हो। भन्दै यहाँहरू समक्ष फेरि पनि यस्तै छङ्गोहरू लिएर आउनेछु, यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ भन्दै आजको पाठबाट बिदा हुन चाहन्छु। खामसाहमिदा।